नमस्कार दर्शकहरूलाई स्वागत छ। समस्या विषय कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ श्रम संस्कृति पार्टीकै केन्द्रीय सदस्य र समानुपातिको पनि उहाँ क्यान्डिडेट हुनुहुन्छ र अधिवक्ता लिजा राई। लिजा सिस्टर, यहाँलाई स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
आरामै हुनुहुन्छ हजुर?
हजुर, आराम छौँ भन्नाले अब चुनावी माहौल नजिक आइरहेको अवस्था छ होइन, त्यसैले विभिन्न गाउँ गाउँमा, जिल्लाका विभिन्न ठाउँहरूमा हामी चाहिँ नेपाली आम नागरिकहरूसँग चाहिँ भेटघाट कार्यक्रम पनि भइरहेको छ होइन।
आइरहेको छ।
हजुर
भइरहेको छ भन्दाखेरि अहिले पूर्व पश्चिम अहिले माहौल तातिराखेको छ र तपाईँ त पश्चिमको पनि लगभग पल्लो छेउसम्म पुगेर आउनुभएको छ।
हजुर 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 एकदमै हजुर हजुर
केही समय मात्रै भएको छ, केही दिन मात्रै भयो उहाँ पुगेर आउनुभयो। अब पूर्वमा त हर्क साम्पाङको पार्टीले, तपाईँहरूको पार्टी भनौँ होइन, ले अब पूर्वमा त पट्टा लाउँछ है, पूर्वबाट त झुल्केको पार्टी पूर्व हुँदै हुँदै पश्चिम पनि पुगेको छ भन्ने माहौल तातिराखेको छ।
हजुर हजुर।
पश्चिमको चाहिँ कस्तो छ माहौल श्रम संस्कृति पार्टीको?
मैले त्यहाँनिर चाहिँ नि हामी सुदूरपश्चिम जाँदै गर्दाखेरि चाहिँ होइन, त्यहाँको सम्पूर्ण आम सुदूरपश्चिमाली दाजुभाइ दिदीबहिनीहरूसँग भेट्दै गर्दाखेरि एकदमै राम्रो माहौल चाहिँ मैले भेटेँ। उहाँहरूको भावनाहरू सुने, उहाँहरूको विचारहरू सुन्न पाइयो। उहाँहरूले के भन्नुहुन्थ्यो भने यहाँहरू आउन अझ ढिलो गर्नुभयो, अझ छिटो आउनुभएको भए हुन्थ्यो भन्ने त्यस्तो विचारहरू, त्यस्तो कुराहरू सुन्न पाउँदाखेरि त्यहाँ विशेष गरी माटोलाई माया गर्ने अर्थात् हर्क साम्पाङज्यूको इमान्दारिता र उहाँको कामलाई देखेर चाहिँ प्रभावित भएको व्यक्तित्वहरू चाहिँ मैले त्यहाँनिर भेटेँ होइन। त्यसैले पूर्वको चाहिँ सुदूरपश्चिमको पल्लो ठाउँ हाम्रो चाहिँ कालापानी होइन, कालापानीको त्यो ठाउँमा गेटसम्म पुगेर आएँ। त्यहाँ लेखेका केही शब्दहरू थियो, असाध्यै मन पनि दुखेको थियो त्यो शब्द देख्दै गर्दाखेरि। जो सुदूरपश्चिममा एकदमै माहौल राम्रो छ, विशेष गरेर हामीले त्यो ठाउँसम्म पहिला नै पुग्न पाएको भए चाहिँ एकदमै अवस्थाहरू एकदमै त्यहाँ सङ्गठन विस्तारको चाहिँ नि उयोहरू एकदमै राम्रो हुन्थ्यो। अलि ढिला आउनुभयो भन्नुभयो, त्यहाँ पनि हामी त्यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीसँग भेट्ने मौका चाहिँ पायौँ।
ए भनेपछि पूर्वको मेची गेटदेखि पश्चिमको लगभग कालापानी गेटसम्म पुग्नुभयो नि त, विस्तार गरेर आउनुभयो।
हजुर हजुर पुग्यो हजुर, एकदमै एकदमै। क्यान्डिडेट पनि त्यहाँबाट छानेर उठाएर पनि हामीले लिएर आएका छौँ।
ए भनेपछि उहाँदेखि पनि क्यान्डिडेटहरू सबै आइसक्नु भएको अवस्था छ।
हजुर, आउनुभएको छ, आउनुभएको छ।
अब थोरै समय मात्रै बाँकी छ अब नोमिनेसनमा जानको लागिलाई होइन, लगभग भोलिसम्ममा अब सम्पूर्ण क्यान्डिडेटहरूले नोमिनेसन गरिसक्नुपर्ने हुन्छ, अवस्था हुन्छ।
हजुर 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 हजुर।
अब के छ काठमाडौँको तयारी के छ?
काठमाडौँको तयारी पनि काठमाडौँको हजुर हजुर, काठमाडौँबाट सकेसम्म डक्टरै डक्टर उठ्नु भएको छ यसपालि हाम्रो श्रम संस्कृति पार्टीबाट।
काठमाडौँ, भक्तपुर, ललितपुरको, तपाईँ अहिले ललितपुरमा हुनुहुन्छ। ए डक्टरै डक्टर, ए डक्टरै डक्टर जतिलाई सबैलाई नेता बनाउनु भयो उसो भएदेखि श्रम संस्कृति पार्टीले।
हजुर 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 हाम्रो हजुर उहाँ चाहिँ नि शिक्षित हाम्रो कतिपय चाहिँ हाम्रा अन्य पार्टीका आदरणीय व्यक्तित्वहरूले के भन्नुहुन्थ्यो भने श्रम संस्कृति पार्टीमा चाहिँ शिक्षित व्यक्तिहरू, विज्ञ व्यक्तिहरू थोरै मात्रै छन्, त्यहाँ छैन भनेर भन्नुहुन्थ्यो। तर काठमाडौँबाट चाहिँ हेर्दै गर्दाखेरि तिनैजना डक्टरहरू उम्मेदवार हुनुहुन्छ।
ए काठमाडौँबाट 3 जना डक्टरहरू उम्मेदवार हुनुहुन्छ।
हजुर हजुर। हाम्रो चाहिँ नि अब यहाँबाट हेर्ने भने हाम्रो ललितपुरबाट चाहिँ तिनै क्षेत्रबाट हाम्रो एकदमै सक्षम राजनीतिको विषयमा चाहिँ अध्ययन भएको होइन, अनुभव भएको व्यक्तित्वहरू उम्मेदवार हुनुहुन्छ र यसपालि माटोले यहाँनिर जित्छ र माटोमय नै हुनेछ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। र हाम्रो भक्तपुरबाट अधिवक्ता नै उम्मेदवार हुनुहुन्छ है, अधिवक्ता नै हुनुहुन्छ, त्यहाँकै बासिन्दा, लोकल बासिन्दा। र काठमाडौँको पनि हेर्ने भने सबै त्यहाँकै लोकल बासिन्दाहरू हुनुहुन्छ क्या। त्यसैले माटोले नै जित्नुपर्छ र जित्छ पनि।
माटोले जित्छ, जित्छ त सबै अब पार्टीको मान्छेहरू आफ्नो पार्टीले हार्छ त कसैले पनि भन्दैन होइन, सबैले नै भनि नै हाल्छ मेरै पार्टीले जित्छ, जित्ने 100% छ, कन्फर्म छ।
हजुर जित्छ एकदमै होइन। अब हजुर
र अबको चुनाव भनेको हाम्रो पार्टीको बहुमत आउँछ र हाम्रो पार्टीले देश चलाउँछ, त्यो त सबैले नै भन्छ नि त।
हजुर, सबै पार्टीले भन्ने कुरा त त्यही नै हो होइन, तर अबको समय भनेको त परिवर्तनको समय हो नि। मान्छेले चाहिँ आम नेपाली नागरिकले चाहिँ भाषण शासन होइन, हिजोका विगतका दिनहरूमा सबै नेता नेतृत्वहरूको पार्टी र दलहरूको भाषण शासन शक्ति सत्ता सबै देखिसक्नु भएको छ, भोगिसक्नु भएको छ नि होइन। र अबको समयमा चाहिँ कामको शासन हुनुपर्छ, काम हुनुपर्छ होइन र। अनि हाम्रो श्रम संस्कृति पार्टीले त खालि के गर्नु भएको छ त, के गर्नु भन्नुभएको छ त, काम गर्नुपर्छ देशमा, भाषण होइन, बोलेर मिठो बोलेर मान्छेको सेन्टिमेन्ट जितेर होइन, मान्छेलाई म्यानिपुलेट गरेर होइन। अब चाहिँ कामले मात्रै मान्छेको भावना जित्नुपर्छ भनेर भन्नुभएको छ।
जित्नुपर्छ गफले होइन, काम गरेर।
त्यसैले हामी हाम्रो श्रम संस्कृति पार्टीले काम र कर्म र पसिनामा होइन विश्वास गर्ने, इमान्दारितामा विश्वास गर्ने भएको कारणले गर्दा यसपालिको चुनावमा चारैतिर हाम्रो पार्टीको बहुमत आउनेछ, असाध्यै एकदमै राम्रो माहौल हुनेछ भन्ने मलाई आउँछ, एकदमै 100% आउँछ।
ए बहुमत आउँछ श्रम संस्कृति पार्टीको।
यदि जनता साँच्चै नै सचेत हुनुहुन्छ, जागृत हुनुहुन्छ, चेतनशील हुनुहुन्छ भने होइन, श्रम संस्कृति पार्टीको माटोलाई असाध्यै भोट आउँछ र बहुमत पनि आउँछ। यदि होइन, अबको समय पनि यहाँ हामी आम नेपाली नागरिकहरू जनताहरूको चेतना जाग्दैन, जागृत हुँदैन होइन, हिजोकै दर र ती परिपाटी ती कुराहरूलाई नै पछ्याउने होइन हो भने चाहिँ हामीलाई केही भन्नु छैन। तर परिवर्तन, देशको परिवर्तन चाहनुहुन्छ भने आम नेपाली नागरिकहरूले माटोलाई भोट हाल्नुपर्छ।
माटोलाई भोट हाल्नुपर्छ, माटोलाई जिताउनुपर्छ, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ।
हजुर हजुर, जिताउनुपर्छ, प्रधानमन्त्री बनाउनुपर्छ होइन। देशको लागि, देशको स्वाधीनता, सार्वभौम सत्ता र को लागि मरिमेट्ने नेपालको एउटा मात्रै छोरो भनेको त हर्क साम्पाङ त देखियो त। नत्र भए हिजोको चाहिँ नि नयाँ भनेका दलहरू या पुरानो हेर्नुहोस् त, सबै चाहिँ नि आम नेपाली आफ्नो नेपाल देशको सार्वभौम सत्ता होइन लाई, स्वाधीनतालाई बेचेर सौदाबाजी गरेर गठबन्धन गरेर पदसँग बार्गेनिङ गर्नेहरूले यो देश बनाउँछ भनेर हामीले विश्वास गरिदिनु पर्ने
अहिलेसम्म गर्नुभयो त, अहिलेसम्म त गर्नुभयो नि त, तपाईँले पनि गर्नुभयो
होइन। अब चाहिँ हो, तर मैले आजसम्म मैले भोट एउटा पनि हालेको छैन। तपाईँ विश्वास गर्नुहोस् या नगर्नुहोस्, यो उमेर भइसक्यो
त। उसो भएदेखि तपाईँ भोट बहिष्कार, चुनाव बहिष्कार हुनुहुन्थ्यो।
होइन। ती व्यक्तिहरूले, ती नेता र नेत्रीहरूले देशलाई के गर्यो र मैले उसलाई भोट हाल्नुपर्ने होइन। यदि सही र सक्षम व्यक्तित्व देशले मन पराएको, जनताको भावना चाहना अनुसार आवश्यकता अनुसार काम गरेको भए मेरो पनि भोट त्यहाँनिर जान्थ्यो होला नि होइन। हो, त्यसैले मैले आजसम्म एउटा पार्टीलाई कसैलाई पनि मैले भोट हालेको छैन। भोटिङ कार्ड पनि अस्ति भर्खर मात्रै बनाएको छु।
उसो भएदेखि तपाईँको भनाइ जहिले म निर्वाचनको क्यान्डिडेट हुन्छु अथवा निर्वाचनमा सामेल हुन्छु त्यति बेला म आफूले आफैलाई भोट हाल्छु भनेर बस्नुभएको थियो।
हजुर हो, होइन होइन, एकदम
अब अहिले त समानुपातिकमा आफूले आफैलाई भोट हाल्दै हुनुहुन्छ होइन?
होइन। यस्तो पत्रकार महोदयज्यू, मेरो सोचाइ के थियो भने जुन दिन यो देश, यो राष्ट्र, देशप्रेमी देशभक्त छोरा आउँछ अर्थात् छोरीले नेतृत्व गर्छ, त्यस्तो व्यक्तिलाई मात्रै चाहिँ मैले भोट हाल्नुपर्छ भनेर मैले पर्खेर बसेको हो। बुझ्नुभयो नि?
भनेपछि अब भर्खर पाउनुभयो उसो भएदेखि।
हो, पायो। श्रम संस्कृति पार्टीका श्रद्धेय आदरणीय अध्यक्ष हर्क साम्पाङज्यू पाएका छौँ, त्यसैमा गर्व महसुस भएको छ कि त्यसैले छिटो छिटो मैले भोटिङ कार्ड पनि बनाएँ। हजुर हजुर,
छिटो छिटो भोटिङ कार्ड बनाएँ, छिटो छिटो फेरि समानुपातिमा पनि गएँ।
होइन, यो चाहिँ हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यूले के भन्नुभएको छ भने एउटा महिलालाई 50% महिलालाई सहभागिता पार्टीमा गराउनुपर्छ, त्यो पनि सक्षम सबल होइन पढे लेखेका एउटा महिलाहरू, साथै गरिब निमुखा र सम्पूर्ण जात जातिका क्लस्टरका हाम्रा दिदीबहिनीहरूलाई पनि समेटेर 50% महिलालाई चाहिँ होइन त्यो अवसर दिनुपर्छ है भन्नुभएको कारणले श्रद्धेय आदरणीय अध्यक्षज्यूले नै सबैजनालाई नाम मिलाएर राख्नुभएको छ। त्यसोमा चाहिँ मैले दाबी चाहिँ पक्कै पनि कुनै पनि हालतमा गरेको छुइनँ होइन।
भनेपछि अध्यक्षज्यूले जस पार्टीले अब तपाईँ जस्तो व्यक्तिलाई देशको लागि चाहिएको छ, देशको नेतृत्व गर्न चाहिएको छ भनेर राखिदिनु भएको छ भाइ।
हजुर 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 हजुर
भनेपछि अब भनौँ भोलि गएर समानुपातिमा राम्रो मत आयो भनेदेखि तपाईँ संसद हुनुभयो भनेदेखि भावी मन्त्री, तपाईँ कानुन विज्ञ हुनुहुन्छ, तपाईँ कानुनको विद्यार्थी हुनुहुन्छ, तपाईँ होइन वकालत गर्नुहुन्छ, तपाईँ अधिवक्ता हुनुहुन्छ, भनेपछि तपाईँ कानुन मन्त्री उसो भएदेखि बन्न तयार हुनुहुन्छ उसो भोलि पार्टीले बनायो भनेदेखि
हजुर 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 हजुर, होइन त्यो पनि नभनौँ। हजुर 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 हजुर, होइन होइन होइन, म यस्तो, म कुनै पनि पद र पावरको अवसरवादी व्यक्तित्व त पक्कै पनि होइन होइन।
होइन, भोलि पार्टीले बनायो भनेदेखि।
हो हजुर, यदि चाहिँ मेरो इमान्दारिता साथमा होइन, मेरो इमान्दारिताले चाहिँ पार्टीप्रति गरेको प्रेमप्रति, देशप्रति गरेको त्यो प्रेमलाई हेर्दै निहाल्दै हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यूले यदि चाहिँ नै हो लिजा राई चाहिँ अहिले पढे लेखेको शिक्षित महिलाभित्रमा पर्दछ होइन, र उसको विचारहरू चाहिँ देशप्रति र समाज र समाजका विभिन्न दिदीबहिनीहरूलाई होइन एकदमै सक्षम र सबल बनाउन सक्ने उसमा चाहिँ नै क्षमता छ भनेर उहाँले केही दिनुहुन्छ भने म एकदमै स्वीकार गर्दछु, मेरो सिरोपरमा छ होइन।
हजुर हजुर,
तर म त्यो पदकै लागि त्यो अवसर खोजिरहने व्यक्तित्वभित्र चाहिँ म पर्न सक्दिनँ, चाहिँदैन।
त्यो चाहिँदैन देश र जनताको लागि,
हजुर, म देश र जनताको लागि, माटोको लागि मरिमेट्न पाऊँ होइन, होइन, लालसा, हजुर, लालसा छैन, लालसा छैन।
पदको लागि त्यसको लालच छैन, लोभ लालच छैन।
हजुर
अब पूर्व पश्चिम त यहाँहरूले घुमिहाल्नुभयो होइन, माहौल धेरै अब राम्रो छ भनिराख्नुभयो।
हजुर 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 हजुर,
भनिराख्दाखेरि अब रवि लामिछानेको पार्टीको पनि घन्टी मै बनाउँछु भनेर लागिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
गाउँ गाउँमा घन्टी, मन मनमा घन्टी भनेर लागिराख्नु भएको अवस्था छ। जनताहरूले पनि त्यही भनिराखेका छन्।
अब खोतल्यो भने धेरै कुराहरू आउला होइन। हाम्रो आदरणीय दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन सत्य बोल्दै गर्दाखेरि उहाँले गाली पनि गर्नुहुन्छ होला मलाई, तर सत्य बोल्नको लागि डराउनु हुँदैन भनेर भन्नुभएको छ। हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यूले एउटा शिक्षा, एउटा लेसन, एउटा पाठ चाहिँ हामीलाई के दिनुभएको छ भने सत्य जहिले सत्यको वकालत गर्नुपर्छ भनेर भन्नुभएको छ होइन। त्यसैले चाहिँ नि हाम्रो आदरणीय हाम्रो रविजी होइन विभिन्न मुद्दामा मुछिएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हामीले चाहिँ नि उहाँको व्यक्तिगत रूपमा चाहिँ उहाँलाई आरोप लगाएको होइन है, व्यक्तिगत रूपमा चाहिँ उहाँ राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ होइन, बोल्न सक्ने प्रभावशाली बोली शैली छ उहाँको। तर उहाँले देश र जनताको लागि गर्नुभएको काम होइन, देश र जनताको विरुद्ध हक हितको विरुद्धमा गरेको कामको हामीले विरोध गरेको हो, उहाँको व्यक्तिको विरोध गरेको छैन। उहाँ सहकारी काण्डमा ठग काण्डमा मुछिनु भएको छ होइन।
होइन, त्यो त राजनीतिक दलले एउटा राजनीतिक प्रतिशोध गरिएको भनिएको छ, भन्नुभएको छ।
होइन, राजनीतिक प्रतिशोध
राजनीतिक प्रतिशोधले उहाँलाई चाहिँ फर्जी मुद्दा हालेर उहाँलाई फसाइयो भनिराखेको अवस्था छ।
होइन होइन, त्यो त हरेक राजनीतिक दलका व्यक्ति नेता नेतृत्वहरूले होइन आफ्नो पार्टीका व्यक्तिलाई चाहिँ आरोप लाग्दै गर्दाखेरि भन्ने एउटा भनाइ हो त्यो चाहिँ होइन। तर अदालतले फैसला गर्ने होला नि होइन र, कानुन छ नि, यो देशमा त कानुन होला नि
अहिलेसम्म अदालतले अहिलेसम्म न अदालतले पुष्टि गर्न सकेको छ, दोषी भनेर ठहर गर्न सकेको छ, न त अब त्यत्रो अब संसदीय उसको छानबिन समिति बन्यो न त्यसले नै गर्न सक्यो।
होइन। होइन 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 होइन, यदि अदालतबाट उहाँ निर्दोष साबित भइदिएको भए यतिखेर सफाइ पाइसक्नुहुन्थ्यो होइन।
होइन, उहाँलाई त ढलौटीमा राखियो।
धरोटी राख्नुको कारणै उहाँ चाहिँ नि त्यो काण्डमा, त्यो अपराधमा मुछिनु भएको छ भन्ने हो नि होइन र, नत्र भए त उहाँ त सफाइ पाएर निस्किहाल्नुहुन्थ्यो नि होइन। त्यत्रो आम नेपाली नागरिकहरूको पेट काटेर, छाक चाहिँ काटेर होइन, मेरो भावी पुस्ताहरूलाई चाहिँ पढाउँछु, शिक्षित बनाउँछु भनेर त्यो सपनाहरू बोकेर राखेको, बचत गरेर राखेको त्यो पेटी पेटीमा हाम्रो आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले मकै पोल्दै, साग बेच्दै होइन, ती राखेर जम्मा गरेका पैसाहरू होइन अपचलन गरिदिने, गर्न मिल्छ? अनि त्यस्तो अपचलन गरेर ठगी मुद्दा लागेर एउटा सडक पेटीमा दुःख गर्दै गरेको एउटा नेपाल र नेपालीहरूलाई माया नगर्नेले यो देशलाई कसरी माया गर्छ? कि धनी धनीहरूको मात्रै पार्टी हो, उहाँहरूको धनीहरूलाई मात्रै हेर्नुपर्ने पार्टी हो कि क्या हो? सबै कुरा सुनिँदाखेरि त हेर्नुहोस् त, समानुपातिकमा 50,000 रुपियाँ लिनु भएको छ। हाम्रो श्रम संस्कृति पार्टीले समानुपातिको फर्म भर्दै गर्दाखेरि 1 रुपियाँ लिनु भएको छैन। हामीले सदस्यता कार्ड लिँदाखेरि 100 रुपियाँ लिनु भएको छ जम्मा होइन।
ए
यो त धनीहरूको पार्टी रहेछ। धनीको पार्टीले यो देशको गरिब निमुखा हाम्रो नेपालीहरूको चाहिँ नि कसरी चाहिँ नि इच्छा के अरे योहरू आवश्यकताहरू पुरा गरिदिनुहुन्छ होला? उहाँलाई कसरी न्याय दिन्छ होला उहाँहरू?
ए भनेपछि
हजुर, उहाँहरू आउनुभयो यो देशले न्याय पाउला? मेरो प्रश्न पनि
तपाईँहरूले समानुपातिको फर्म भर्दाखेरि 1 रुपियाँ पैसा दिनु भएन।
छैन।
समानुपाती त यो भन्छन् नि, बिजनेस गर, पैसा कमाओ, पार्टीलाई सहयोग गर, समानुपातीमा सांसद बन भन्ने यो त नारै चलिराखेको थियो योभन्दा पहिला पनि।
हजुर हो, त्यो हिजोको सिस्टम, यी हिजोका पुराना दलहरूले होइन बनाएको त्यो परिपाटी।
तपाईँले कति दिनुभयो? तपाईँले अहिले क्यामेरा मात्रै भन्नुभएको होला, 1 रुपियाँ पनि दिएन भन्नुहुन्छ।
मैले सदस्यता कार्ड 1 रुपियाँ ल्याएको छैन है, 1 रुपियाँ
सदस्य त 1 रुपियाँ लिनु भएन होला, तर के अरे समानुपातीमा नाम चढाउनको लागि त पैसा दिनुभयो होला नि पार्टीलाई।
1 रुपियाँ ल्याइदिन्छ छैन। तर तपाईँले के को कसम खानुपर्छ होइन? मेरो नेपाल आमाको कसम होइन, श्रम संस्कृति पार्टीले समानुपातिक फर्म भर्दा 1 रुपियाँ कसैसँग लिएको छ भने प्रमाणित भयो भने हामीलाई भन्नु होला त्यतिखेर।
योग्य र क्षमताका आधारमा चुनियो, त्यहाँनिर समावेशी समानुपातीमा समावेशी सबैलाई समेटेर राखियो।
हजुर चुनियो, हजुर सबैलाई सबैलाई सबैलाई। त्यसैले तपाईँले भिडियो पनि हेर्नुभयो र श्रद्धेय आदरणीय अध्यक्षज्यूको चाहिँ एउटा भिडियो होइन, सबै मधेस तराईदेखि लिएर मुस्लिम थारू सम्पूर्ण त्यहाँ हाम्रो चाहिँ नि क्यान्डिडेटहरू समानुपातिकमा समावेश भएकाहरू सबैजना समेटिनु भएको थियो। किन श्रम संस्कृति पार्टी भनेको चाहिँ होइन विभिन्न फुलहरू नेपालमा विभिन्न थरीका फुलहरूको साझा फुलबारी हो के, यहाँ सबै जात जाति मिलेर बनिएको एउटा पार्टी हो है।
तर जातिवादी पार्टी भन्छन्, राईहरू मात्रै छ भन्छन्।
होइन, त्यो आरोप त पक्कै पनि लगाउँछ नि, यहाँलाई थाहा छ होइन।
ती विभिन्न पार्टीलाई समर्थन गर्ने दाजुभाइ दिदीबहिनीहरूले हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय आदरणीय अध्यक्षज्यूको हैन सिद्धान्त र विचार हामीलाई मन नपराएर ती जातिवादीको ट्याग लगाएको हो।
हजुर।
त्यसो भए हामीले पनि ती उहाँहरूका पार्टीहरूलाई हामीले जातिवादी पार्टी त भनेका छैनौँ नि। हजुरले उज्यालो नेपालको चाहिँ माथिदेखि तलसम्म केन्द्रीय सदस्य सबै हेर्नुभयो भने हैन त्यहाँ सबै एकै किसिमका जात जाति देखिन्छ हैन। हाम्रो रवि लामिछानेज्यूको चाहिँ पार्टीमा पनि हेऱ्यो भने त्यहाँनिर माथिदेखि तलसम्म सबै ती जाति, हामीले जातिवादी त उहाँलाई त भनेका छैनौँ नि, होइन र?
अब उसो भएदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजीनामा दिइसक्नुभयो।
हजुर हजुर हजुर
तपाईँको पार्टी अध्यक्षले चाहिँ कहिले राजीनामा दिनुहुन्छ? तपाईँ एउटा अधिवक्ता हुनुहुन्छ, वकिल हुनुहुन्छ, तपाईँ कानुन विज्ञ हुनुहुन्छ, ल भनिदिनुहोस् न त,
हजुर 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 हजुर। होइन, अब यो समय आयो र साँच्ची नै अब आवश्यकतै परेछ भने होइन श्रद्धेय आदरणीय अध्यक्षज्यूले राजीनामा दिनुहुन्छ, नदिने भन्नु पक्कै पनि भन्नुभएको छैन होइन।
समय कहिले आउने? अब बाँकी छैन, भोलि एक दिन मात्रै बाँकी छ।
होइन, ठिक छ, भोलि एक दिन बाँकी छ भने श्रद्धेय आदरणीय अध्यक्षज्यूले त्यो विचार गर्नुभएको छ त्यो होइन अवश्य पनि दिनुहुन्छ। हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यू कस्तो हुनुहुन्छ भने मानिसहरूले होइन पत्याउनु या नपत्याउनु होइन, उहाँ एकदमै स्ट्रेट अर्ग्यानिक भाषा हाम्रो नेपालको होइन लोकल भाषा बोल्नुहुन्छ। तर कति मानिसहरूले के सोध्छ भने राजनीतिक चेतना नभएर शब्द त्यसरी बोलेको होला भनेर सोच्नुहुन्छ, एकदम गलत हो। हाम्रो हर्क साम्पाङज्यू अध्यक्षज्यू चाहिँ राजनैतिक दूरदर्शिता भएको व्यक्तित्व हुनुहुन्छ, यो कतिलाई थाहा छ या छैन। त्यसै कारणले त देख्नु भएन पहिले हाम्रो चाहिँ नि हाम्रो कुलमान घिसिङज्यू, बालेन शाहज्यू होइन, अनि त्यसपछि हाम्रो रविको गठबन्धन हुँदै गर्दा अब त्यहाँनिर चाहिँ त्यो टिक्दैन, त्यो पार्टी त्यो गठबन्धन टुट्छ भन्ने कुरा चाहिँ श्रद्धेय आदरणीय अध्यक्षज्यूले पहिल्यै भन्नुभएको थियो।
हजुर हजुर।
हाम्रो चाहिँ नि कुलमान सरज्यू 12 दिन पनि नभए टिक्न नसकेर फेरि अलगिनु भएछ। त्यसैले हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यू एकदमै राजनीतिक दूरदर्शिता भएको व्यक्तित्व हुनुहुन्छ है।
त्यो भएर कसैसँग गठबन्धन पनि गर्नुहुन्न, कसैसँग गठबन्धन तोड्नु पनि पर्दैन, यही हो।
गर्नुहुन्न, हजुर, तोड्नु पर्दैन। किन गठबन्धन गर्ने, के को लागि गठबन्धन गर्नुपर्ने आवश्यकता छ र श्रम संस्कृति पार्टीलाई?
तर यो भन्छन् नि हर्क साम्पाङको भिजन योजना सबै राम्रो छ, सबैले मन पराउनु भएको छ होइन, तर हर्क साम्पाङलाई पनि अलिकति आसेपासेहरूले पो बिगार्छन् कि के हो भन्छन् नि।
हजुर हजुर। होइन, यदि त्यस्तो किसिमको भइदिएको भए श्रद्धेय आदरणीय अध्यक्षज्यूले आसेपासे भनेको त्यस्तो होइन, हाम्रो सबै श्रमदाताहरू हुनुहुन्छ है। आसेपासे भन्ने हाम्रो पार्टीमा चाहिँ त्यस्तो भाषा शैली हुँदैन। हाम्रो हजुर अगुवा श्रमदाताहरू हुनुहुन्छ र हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यूले कसको सल्लाह लिनुपर्छ कसको सल्लाह लिनु पर्दैन होइन, उहाँलाई एकदमै राम्रो हो।
होइन, हुँदैन, तर त्यो भन्छन्, तर कसैको सल्लाह लिँदैन भन्छन्।
त्यही भएर त उहाँ ढिट हुनुहुन्छ होइन, ढिट भएर आज श्रम संस्कृति पार्टी जन्मेको 2 महिना कति दिन पनि भएको छैन। हेर्नुहोस् त, पूर्वदेखि पश्चिमसम्मको चाहिँ माटो र श्रद्धेय आदरणीय अध्यक्षज्यूलाई नचिने कोही नै रहेन रहेछ त, होइन र? किन त भन्दा उहाँको देशप्रति र आफ्नो आफ्नो विचार आफ्नो सिद्धान्तप्रति अडिग र ढिट भएको कारणले। यदि त्यति ढिट नभइदिएको भए हाम्रो कुलमानज्यू चाहिँ जस्तै नै फेरि यता पनि गठबन्धन भएको छ, बिचरा 12 दिन पनि नभइकन छुट्टिनु पर्यो, त्यस्तो परिस्थिति आउँछ के होइन।
त्यो त रविले धोका दिए भनेको छन्।
त्यसैले
उहाँले भन्नुभएको छ यो चाहिँ एकदम ठुलो पोलिटिकल क्राइम हो, यो चाहिँ राजनीतिक अपराध गरेको, मलाई समानुपातिको सूची
हो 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 हजुर, समय नै बुझिसकेपछि हो।
बुझाउने म्याद गुज्रिसकेपछि उहाँले घात गर्नुभयो भन्नुभएको छ नि। के रवि लामिछानेले कुलमान घिसिङलाई घात गरेकै हो त?
अब यस्तो थियो, दोष म एकजनालाई मात्रै दिन चाहन्न होइन, दोष उहाँको पनि थियो, हाम्रो कुलमानजीको पनि, सरको पनि थियो। किन उहाँलाई त्यत्रो एमडी भएर म पार्टी चलाउँछु है भनेर फिल्डमा यो क्षेत्रमा उत्रिसकेपछि होइन उहाँको चेतना त्यति पनि थिएन कि यो गठबन्धन गर्दै गर्दा रविजीले भोलि मलाई कस्तो खालको चाहिँ होइन कस्तो खालको परिस्थितिमा पार्ने हो। उहाँमा त्यति चेतना थिएन भने राजनीति पार्टी कसरी चलाउनुहुन्छ, राजनीति कसरी गर्नुहुन्छ, उहाँले पार्टी कसरी सञ्चालन गर्नुहुन्छ होइन। त्यसैले उहाँको पनि गल्ती हो कि खास भन्ने भने।
ए, कुलमानको पनि गल्ती, कुलमान घिसिङको।
त्यही भएर एकदमै उहाँको राजनैतिक चेतना र म एउटा पार्टीको अध्यक्ष हुँदै गर्दाखेरि होइन पार्टी यसरी चलाउनुपर्छ, राजनीति यसरी गर्नुपर्छ भन्ने चेतना भएन भने, चेतनै छैन भने
अब हेर्नु त, अब घर न घाटको पारिदिनु भयो उहाँलाई।
एकदमै एकदमै हजुर हजुर
ल हेर्नु त, अन्तिम अवस्थामा गएर अब चुनावमा जाँदै हुनुहुन्छ, समानुपातिको उहाँको अब छैन, नाम लिस्टै दर्ता छैन, अब प्रत्यक्षबाट राष्ट्रिय दल पनि नहुने हुँदैन अब।
छैन, सबै उतै गयो, छैन। हजुर हजुर होइन, हाम्रो उहाँको त धेरैजना जित्ने सम्भावना छैन, कुलमानजी एकजना आउनुहुन्छ होला होइन त्यहाँनिर, अरू त मैले त्यस्तो सम्भावित चाहिँ कोही पनि देखिनँ।
अब यहाँ कुरा गरौँ, इलाम क्षेत्र नम्बर जुनबाट जुन गएको चुनावमा उपनिर्वाचनमा उठ्नुभएको थियो डकेन्द्र थेगिम, उहाँले पनि लगभग लगभग कुलमान घिसिङको पार्टी उज्यालो पार्टी छोडिसक्नु भएको अवस्था छ होइन।
हजुर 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 हजुर, मैले त्यो सुन्नमा त्यही आयो।
उहाँले पनि भन्नुभएको छ, उहाँले मिडियामा भन्नुभएको छ, त्यहाँ फोनिङ कुरा गर्दाखेरि होइन उहाँले भन्नुभएको छ अब कुलमान घिसिङको पार्टीमा रहन सक्ने अवस्था भएन, त्यो भएको कारणले गर्दाखेरि मैले त्यता गरिनँ भनिसकेपछि उहाँले छोडिसक्नु भएको अवस्था छ।
हजुर हजुर, भएन।
के छ अब श्रम संस्कृतिमा पार्टीमा उहाँलाई ल्याउने अथवा उहाँलाई सदस्यता दिने अवस्था के छ त?
हजुर हजुर, अब यस्तो छ, यस विषयमा त मलाई त्यति जानकारी चाहिँ भएन होइन।
केही कुरो भएको छ यसमा?
हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यूले यस विषयमा अब केही सोच्नु भएको छ, अर्थात् उहाँसँग केही छलफल गर्नुभएको छ भने यो मलाई जानकारी भएन। तर पनि जहाँसम्म लाग्छ हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यूले एकचोटि धोका दिएको साथीहरू होइन फेरि फेरि जोडिन चाहनुहुन्छ जस्तो लाग्दैन मलाई। किनभने हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यू चाहिँ कस्तो हुन्छ भने बोलीको पक्का, कामको पनि पक्का होइन, त्यो वचनको पनि पक्का हुनुहुन्छ क्या होइन।
ए भनेपछि एकचोटि धोका दिइसकेपछि त्यो मान्छेको खासै यो पार्टीमा एन्ट्री हुँदैन।
चाहना हजुर, अब मलाई त्यस्तो लाग्छ होइन, किनभने मलाई थाहा छ हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यू, मैले भने नि यहाँलाई, बोलीको पनि पक्का, वचनको पनि पक्का र कामको पनि पक्का व्यक्तित्व भएको कारणले गर्दाखेरि डेकेन्द्र थग्युमले हिजो चाहिँ होइन धोका दिएरै चाहिँ जानुभएको हो नि।
हजुर,
धोका भने
होइन, तर उहाँले धेरैचोटि फोन गर्नुभएको अरे, फोन उठेन अरे भन्नुभएको छ उहाँले।
होइन, फोन टाढा बसेर त्यति टाढा होइन, टाढाको अवस्था पनि थिएन नि त्यहाँनिर माहौल हेर्दा हेर्दा।
मेयर साहबले फोन गर्नु भएन, उठेन, उठाउनु भएन अरे, उहाँले गर्नुभयो अरे, उहाँको छोरीले फोन गर्नुभयो अरे भन्ने कुरो आइराखेको छ, उहाँले भनिराख्नु भएको अवस्था छ।
सम्पूर्ण धरानका आम नेपाली नागरिकहरू अनि हामी काठमाडौँका विभिन्न क्षेत्रबाट गएका आम नेपाली नागरिकहरू होइन, त्यहीँ एउटा बाटोमा एउटा चिया पसल छ, त्यहाँ चिया पसल ग्रिन टीमा हाम्रो अध्यक्षज्यू सबै जनताहरूसँग भेटिराख्नुहुन्छ, नागरिकसँग। अनि उहाँ त्यहाँबाट त्यति चाहिँ गएर भेट्न सक्नु भएन त होइन। उहाँ त अध्यक्षज्यू त एकदम व्यस्त व्यक्ति हुनुहुन्छ नि त होइन। बिहान उठेदेखि बेलुकासम्म काम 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 भन्नुहुन्छ, अनि त्यो मोबाइल चाहिँ नि एकदमै उठाइरहने अवस्था पनि थिएन नि त। उहाँ स्वयं गएर त्यहाँ भेट्न सक्नुहुन्थ्यो नि त। यदि मनैदेखि चाहने हो, मैले हर्क साम्पाङज्यू जस्तो इमान्दार राष्ट्रभक्त व्यक्तिलाई मैले साथ र समर्थन दिनुपर्छ, म श्रम संस्कृति पार्टीमा जानुपर्छ भन्ने उहाँको होइन, उहाँको सोचाइ थियो, उहाँको मनमा थियो भने त उहाँ जसरी नै भेट्न जानुहुन्छ नि। त्यो मनै थिएन। उहाँले फेरि अवसर खोज्नु थियो या के खोज्नु थियो, उज्यालो नेपालले चाहिँ नेपालै उज्यालो बनाइदिन्छ, देशै उज्यालो बनाउँछ कि क्या हो भन्ने सोचेर होइन हाम्रा धेरै साथीहरू त्यस्तो गर्नुभयो, अहिले यता न उता हुनुभयो है।
त्यो भएर जानुभयो।
त्यही भएर सोच्नुपर्छ, यो साँच्चै एउटा देशको लागि चाहिने एकदमै व्यक्ति चाहिँ को हो भनेर एकदम उहाँहरू जस्तो व्यक्तिले त चिन्नुपर्ने जस्तो लाग्छ मलाई।
अब उसो भएदेखि झापा क्षेत्र नम्बर 5 मा के होला त?
हजुर हजुर
अब अहिलेको चर्चै त्यही भएको छ, झापा क्षेत्र नम्बर 5 को चर्चा भइराखेको छ देश विदेशमा।
हजुर हजुर
झापा क्षेत्र नम्बर 5 केपी शर्मा ओली, बीएस रवि, बालेन शाह, अब त्यसमै अब समीर तामाङ राष्ट्रिय श्रम संस्कृति पार्टीबाट जानुभएको छ, उहाँ जानुभएको छ।
हजुर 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 हजुर
आजदेखि उहाँ धरानदेखि पैदल यात्रा गरेर जाँदै हुनुहुन्छ, के होला त अब?
हजुर हजुर झापासम्म हजुर। यस्तो म यो विषयमा चाहिँ होइन जोडिँदै गर्दाखेरि एउटा प्रश्न चाहिँ मेरो सम्पूर्ण नेपाली दाजुभाइ आमा बुवाहरूमा चाहिँ म एउटा प्रश्न के गर्न चाहन्छु भने नि, यहाँहरूले चाहिँ देशलाई माया गर्ने, नेपाल आमालाई माया गर्ने, काम गर्ने नेता र नेतृत्वलाई, व्यक्तित्वलाई तपाईँहरूले साथ समर्थन दिनुहुन्छ कि फेरि बोलिरहने, बोलेर मिठो भाषण शासन गर्ने व्यक्तिलाई तपाईँले साथ दिनुहुन्छ कि देश चलाएर सिंहदरबार कसले जलायो तपाईँलाई थाहा छैन?
हजुर।
सिंहदरबार जलाउने को? अनि त्यसपछि त्यो जेनजी भाइ बहिनीहरूले, हाम्रो युवा भाइ बहिनीहरूलाई सडक सडकमा चाहिँ नै उतार्नको लागि उक्साउने को होइन? तपाईँहरूलाई थाहा छ त्यो विषयमा, एमसिसीको विषयमा दलालहरू को हो तपाईँहरूले चिन्नुपर्छ, बुझ्नुपर्छ। के समीर तामाङ हाम्रो चाहिँ पार्टी श्रम संस्कृति पार्टीबाट उठ्दै हुनुहुन्छ भने के समीर तामाङलाई जिताउने कि नजिताउने होइन? माटोलाई जिताउने कि नजिताउने? श्रम संस्कृति पार्टीका श्रद्धेय आदरणीय अध्यक्ष हर्क साम्पाङज्यूले देश जलाएको हो, सिंहदरबार जलाएको हो, जेनजी भाइ बहिनीलाई चाहिँ सडकमा मर्न बाध्य बनाएर उक्साउने व्यक्ति हाम्रो हर्क साम्पाङज्यू हो होइन भने तपाईँहरू चाहिँ पछुताउन नपरोस्।
अनि यो
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यहाँका झापावासीका मेरो सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, मेरो विनम्र अनुरोध के छ भने राम्रो देशभक्त काम गर्ने व्यक्तिलाई चाहिँ तपाईँले चुन्नुपर्छ, समीर तामाङलाई जिताउनुपर्छ, माटोमै हुनुपर्छ।
यो चाहिँ तपाईँको, यो नि तपाईँको, यो तपाईँको धम्की हो कि धाक हो कि के हो यो?
हजुर, धम्की होइन, धम्की होइन, उहाँ
यो चुनाव भोट मागेको हो कि के हो? पुरै दिनुभयो त।
होइन, यो कस्तो भने देश जलेको बेलामा होइन, खरानी हुँदै गरेको बेलामा रुने त हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यू र हामीहरू पनि थियौँ के, हो कि होइन?
हो,
हो, त्यो विषयलाई अलिकति हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुबाको मनमा पसोस् भनेर झकझगाएको हो त्यो चाहिँ होइन, झकझगाएको 10 हात औँला जोडेर त म उहाँहरूसँग अनुरोधै गर्छु नि होइन, माटोमा भोट हालिदिनुहोस् भनेर।
ए झकझकाउनु भएको भनेपछि तपाईँ पनि अब धरान अरे झापा क्षेत्र नम्बर 5 मा चुनाव माग्नको लागि जानुहुन्छ उसो भएदेखि काठमाडौँदेखि?
जान्छु नि, माटोको सन्देश बोकेर हाम्रो आदरणीय झापावासी दाजुभाइ दिदीबहिनी आमा बुवाको ढोका ढोकामा गएर म होइन माटोको सन्देश रोपेर आउँछु, उहाँहरूलाई माग्छु होइन, काम गर्नेलाई दिनुहोस् न अब चाहिँ होइन, देश बनाउँछु भन्नेलाई भोट दिनुहोस् न, जिताउनुहोस् न, देश जलाउने र बिगार्नेलाई बेच्नेलाई होइन नि होइन। कति चाहिँ नि हामी निदाइरहने, कहिलेसम्म निदाउने अब हामी
तर झापामा केपी शर्मा ओलीलाई हराउन सक्ला र कसैले? उहाँले हेर्नुहोस् त, त्यत्रो भ्यू टावर बनाइदिनु भएको छ, बिजनेस टावर हराभरा पार्नु भएको छ भन्ने आएको छ। उहाँले बजेटकै कुरा गर्ने हो भनेदेखि झापामा कति बजेट उहाँले खर्चाउनु भएको छ थाहा छ नि तपाईँलाई?
होइन। यस्तो उहाँ चाहिँ नि पटक पटक प्रधानमन्त्री हुँदै गर्दाको समयमा त्यही झापावासी हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी जिताएर पठाउनु भएको हो नि त होइन। त्यसरी जिताएर पठाइसकेपछि उहाँहरूको ठाउँमा त केही न केही त बनाउनु पर्यो, केही न केही विकासको उयो त गर्नु पर्यो नि।
पर्यो,
तर उहाँले बनाउनु भयो, हाम्रो आदरणीय केपी ओलीज्यूले त्यो भ्यू टावर त बनाउनु भयो, त्यो अहिलेसम्म राज्यले होइन सञ्चालनमा आएको त्यति उपयुक्त भएको जस्तो त देखिएन होइन।
भएको छैन।
त्यही भएको कारणले गर्दाखेरि अब नयाँलाई दिनुहुन्छ र अब देशले मुहार फेर्नुपर्छ, परिवर्तन चाहनुहुन्छ भने होइन नयाँलाई दिनुपर्छ, त्यो पनि माटोलाई दिनुपर्छ भन्न चाहन्छु है म चाहिँ।
हुन्छ, अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण देश विदेशबाट हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर, म चाहिँ एकदमै 10 हात औँला जोडेर यहाँहरू समक्ष बिन्ती गर्न चाहन्छु, मेरा आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा साथीहरू जो देश विदेशमा बसेर होइन बसिरहनु भएको छ, हामी साँच्चै नै परिवर्तन यो देशको मुहार फेर्न चाहन्छौँ भने यसपालि हाम्रो श्रम संस्कृति पार्टीलाई बहुमतले विजय गराउनुहोस्, माटोमा भोट हाल्नुहोस् भनेर यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
जय माटो, जय देश।